यता पनि हुन्छ भन्ने उता पनि ठिकै, दोहोरो यो चरित्रले पारिसक्यो दिक्कै, तिम्रै हातमा सुम्पिदा नि ताला चापी घरको, किन होला मायाको भाउ नुनभन्दा नि चर्को, हाम्रो माया गलत हो कि सही, बाटै मोडी जाने हौ कि खै, हाय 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 माया नमार्नु नि हाय। लगायतको थुप्रै 8-10 वटा गीतहरू रेडी छ, अब कन्टिन्यू आउँदैछ, सबै गीतहरू गाउन चाहिँ सकिनँ।
फर्स्टमा आउने चाहिँ यही हो।
अब यो रेडी नै छ भनौँ न, गीतहरू सबै रेडी छ। अडियो त मैले लगभग 5-6 वटा नै रेडी गरेर राखेको छु। लाइक अहिले यो एक टुक्का हजुरहरूलाई सुनाइदिएँ। मलाई के लाग्छ भने म मेला मौसम आइसकेपछि लाख दर्शक आए पनि मैले उनीहरूको लागि पर्फर्म गर्नै पर्छ, एकजना भए पनि उनीहरूको लागि मैले, किनभने मलाई पे गरेर लिएर आएको हो नि त यहाँ। सो त्यो हिसाबले मैले जतिजना भए पनि पर्फर्म गर्नुपर्छ। Not bad, उनीहरू आज पनि ग्राउन्ड एज अ अलिकति फुल नै थियो होइन, भोलि शनिबार त अझै अभियसली बढी नै हुन्छ। त्यसले सुन्नुभएको छ उहाँहरूले मजाले मैले बिहे गरेको छु र thank you so much.
हजुरलाई शुभकामना छ बिहेको लागि चाहिँ।
धेरै धेरै शुभकामना छ है।
सबै देश विदेशमा रहनुहुने धेरैजना साथीहरूले धेरै इन्टरभ्यूहरूमा पनि मलाई शुभकामना दिनुभएको छ र यहाँ पनि हेर्नुभएका सबैलाई फेरि पनि म शुभकामना र हजुरहरूको माया पाउने आशामा छु।
स्वागत छ है।
Thank you so much. सम्पूर्ण जति पनि देश विदेशबाट हेरेर बस्नुभएको छ उहाँहरूलाई म टन्क तिमिल्सिना को तर्फबाट यो साङ्गीतिक ज्ञान नमस्कार सबैजनालाई।
अनि हजुरले चाहिँ यो छ नि लम्कीमा धेरैचोटि आउनुभयो सुदूरपश्चिममा, कन्टिन्यू आइराख्नुहुन्छ।
लम्का कन्टिन्यू प्रत्येक वर्ष आइरहेको छु।
पहिलाकोमा र अहिलेकोमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
अहिले अब मेरो बिना तयारी पनि म चाहिँ अब आफ्नो घरायसी कामले बिहे भएको थियो, त्यो हिसाबले म चाहिँ आउन सकिनँ, के अरे आउने तयारी पनि थिएन। आयोजकले चाहिँ हिजो मात्र मलाई फिक्स गरेर एकै दिनको तयारीमा चाहिँ म आएको थिएँ।
यो हजुरको बिहेको कुरा सुनिरहेको छौँ नि, यो साँचो हो या झुटो?
ए बिहे झुटो साँचो कहिले पनि हुँदैन, बिहे भएको हो।
हुँदैन है। हामी चाहिँ सुनिरहेको छौँ, त्यो चाहिँ ठिक हो, हामी सुनिरहेको छौँ।
एकदम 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 सब जतिले सुन्नुभएको छ उहाँहरूले मजाले मैले बिहे गरेको छु र thank you so much.
हजुरलाई शुभकामना छ बिहेको लागि चाहिँ।
धेरै धेरै शुभकामना छ है।
सबै देश विदेशमा रहनुहुने धेरैजना साथीहरूले धेरै इन्टरभ्यूहरूमा पनि मलाई शुभकामना दिनुभएको छ र यहाँ पनि हेर्नुभएका सबैलाई फेरि पनि म शुभकामना र हजुरहरूको माया पाउने आशामा छु।
अब हजुर लगत्तै कुनै गानाहरू आउँदैछ कि
नयाँ गीतहरू आउँदैछ, महिना 3 यो दुईवटा टाइपको पनि छ, अरू डिजे गीतहरू गरेको छु यसपालि, लभ सङहरू पनि गरेको छु यसपालि, धेरै लभ सङहरू गरेको छु।
आउँदैछ है? हजुरको मेन घर चाहिँ अछाममै,
सुदूरपश्चिमको अछाम जिल्ला पञ्चदेवल नगरपालिकामा म जन्मेको, अहिले काठमाडौँ मैतीदेवी स्थायी त्यहाँ छ बसाइ।
अनि अहिले चाहिँ कता बस्नुहुन्छ? अनि जो बिहेको कुरा गर्नु भने उहाँ चाहिँ कहाँ हुनुहुन्छ हजुरको भाउजू भनौँ होइन, भाउजू काठमाडौँ हुनुहुन्छ है।
हजुर ओके म्याम अहिले काठमाडौँ हुनुहुन्छ? काठमाडौँ हजुर।
अनि बिहे चाहिँ कहिलेसम्म?
भइसक्यो बिहे भइसक्यो।
बिहे भइसक्यो।
पोहोर सालको तुलनामा र अहिलेको तुलनामा कति डिफ्रेन्ट पाउनु भएको छ तपाईँले चाहिँ?
लम्की
हजुर।
डेभलपमेन्टको हिसाबले अब विकासको हिसाबले धेरै चेन्ज भएको छ लम्की। मलाई चाहिँ असाध्यै मनपर्ने ठाउँ पनि हो यो, यहाँ अछामी बस्ती भएको कारणले गर्दा पनि। अनि अर्को कुरा चाहिँ अब यहाँ पहिलेको जस्तो हरेक एउटा जे चिजको पनि एउटा सिजन हुन्छ, सोही सिजन अनुसार पहिला धेरै महोत्सवहरूमा धेरै भिडभाड हुन्थ्यो, यो बिस्तारै घट्दै गइरहेको छ। प्लस अब यो फर्स्ट सेकेन्ड डेको भएको भएर पनि होला होइन, र पब्लिकले जति आउनुभयो इन्जोय गर्नुभयो, माया दिनुभयो, यो चाहिँ म कहिले पनि बिर्सिन्न। लम्कीको माया सधैँ छ।
प्रचार प्रसार पनि त्यो दिनु पाउनु जस्तो लाग्यो होइन, कम भयो कि
पर्चा चाहिँ कम भयो कि एकचोटि चाहिँ
जे भयो नि जो आउने दर्शकले चाहिँ कहिले पनि मलाई गाली गर्दैनन्, जहिले पनि ताली नै दिन्छन् होइन, सो एकदम खुसी लाग्छ।
अनि अहिलेको जुन हजुरले चाहिँ पर्फर्मेन्स गर्नुभयो नि हजुरले त्यहाँ चाहिँ स्टेजमा, कस्तो अब कतिको पाउनुभयो त त्यहाँबाट?
ओके के मलाई के लाग्छ भने म मेला मौसम आइसकेपछि लाख दर्शक आए पनि मैले उनीहरूको लागि पर्फर्म गर्नै पर्छ, एकजना भए पनि उनीहरूको लागि मैले, किनभने मलाई पे गरेर लिएर आएको हो नि त यहाँ।
माया कति
सो त्यो हिसाबले मैले जतिजना भए पनि पर्फर्म गर्नुपर्छ। Not bad, उनीहरू आज पनि ग्राउन्ड एज अ अलिकति फुल नै थियो होइन, भोलि शनिबार त अझै अभियसली बढी नै हुन्छ। जति हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई माया दिनुभयो, नाचेर साथ दिनुभयो, मेरो गीतहरू मन पराइदिनु भयो, त्यही हो। Thank you भन्छु।
हजुर चाहिँ भोलि पनि हो कि यतै?
होइन, म चाहिँ भोलि बिन्दावास सिने म्युजिक अवार्डको कार्यक्रमको लागि जानुपर्ने भएको कारणले बिहानकै फ्लाइट छ, सो आज नेपालगञ्ज गएर बसिन्छ।
हजुर आज नै आउनुभयो काठमाडौँदेखि?
काठमाडौँ बिहान आएको, बिहानको फ्लाइटमा।
आज चाहिँ नेपालगञ्ज जानु?
हजुर हजुर
अनि नयाँ गीत जुन आउँछ भन्दै हुनुभयो नि, थोरै टुक्का सुनाउनु मिल्छ कि सुनाइदिनुहोस् है सानो।
ओके।
हल्का।
यता पनि हुन्छ भन्ने उता पनि ठिकै, दोहोरो यो चरित्रले पारिसक्यो दिक्कै, तिम्रै हातमा सुम्पिदा नि ताला चापी घरको, किन होला मायाको भाउ नुनभन्दा नि चर्को, हाम्रो माया गलत हो कि सही, बाटै मोडी जाने हौ कि खै, हाय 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 माया नमार्नु नि हाय लगायतको थुप्रै 8-10 वटा गीतहरू रेडी छ। अब कन्टिन्यू आउँदैछ, सबै गीतहरू गाउन चाहिँ सकिनँ। अब यो रेडी नै छ भनौँ न, गीतहरू सबै रेडी छ। अडियो त मैले लगभग 5-6 वटा नै रेडी गरेर राखेको छु। लाइक अहिले यो एक टुक्का हजुरहरूलाई सुनाइदिएँ। आउनु धेरै बाँकी छ, अझ कामहरू छ। बिहेको कारणले गर्दा हरेक आफ्नो पारिवारिक कामले गर्दा पेन्डिङ भयो, सो बिचमा अलिकति ग्याप पनि भयो।
हजुर।
त्यहाँभन्दा अगाडि अब गोधुली साँझमादेखि ल्याउनु माया ल्याउ अनि ज्यान लौरीको लभ सङहरू धेरै गरेँ। यसपालि जति गीतहरू गरेँ सबै मिलियन क्रस छ, उहाँहरूले मन पराइदिनु भएको छ। लास्ट आवरमा आएको गीत आमाको माया पनि यहाँहरूले सबैले मन पराउनु भएको छ। अनि अब त्यस्तै त्यस्तै गीतहरू, अब डान्स नाच्ने गीतहरू धेरै आउँदैछ अब चाहिँ बेसी।
जुन अहिले तपाईँले फर्स्टमा गाउनु पनि त्यो आमाको माया होला हो, त्यो गीतबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ?
ओके,
जुन अब तपाईँले
सबसे अब गीतहरू कतिपय गीतहरू चल्नुको लागि गर्ने होइन, आफ्नो
हजुर, त्यो आफ्नो।
त्यो त हो,
आत्मसन्तुष्टिको लागि गर्ने हो होइन। सो त्यो मेरो त्यो आत्मसन्तुष्टि थियो, त्यो मलाई चित्त बुझेको छ र गर्ने हेर्ने दर्शकहरूले कसैले पनि नराम्रो भनेको छैन, सबैले राम्रो भनेको छ।
त्यसमा जुन तपाईँलाई जस्तो अब डान्सिङ सङहरू गरिराख्नु भएको थियो, अनि त्यसमा गर्दा र त्यसमा गर्दा के फरक पाउनुभयो?
त्यसमा खासमा पप प्याटर्नको गीत त मैले यता गोधुली साँझबाट स्टार्ट गरेको हो।
हजुर।
गोधुली साँझ पनि वान अफ the अहिले यो सालको हिट नम्बरमा पर्छ, धेरैले मलाई चाहिँ रुचाइदिनु भएको छ होइन। सो अहिले यो आमाको माया पनि अलिकति देउडा ठाडी बाका मिक्स सङ गरेको थिएँ। सो यो चाहिँ सुदूरपश्चिमको टिपिकल हो, मन पराइदिनु भएको थियो, खुसी छु, त्यही हो।
अरू के?
अब अहिले हजुर चाहिँ सिधै डाइरेक्ट अब नेपालगञ्ज गएर।
भोलि बिहानको फ्लाइटमा म चाहिँ काठमाडौँ जान्छु। सम्पूर्ण मिडियाकर्मी तपाईँहरू साथीहरूलाई होइन,
हजुर,
हजुर
जहाँ पनि माया हजुरहरू यदि मिडिया कोही नभइदिएको भए हामी पनि हुन्थेनौँ।
हजुर।
र हेर्ने देश तथा विदेशमा सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू मेरो भगवान् हुनुहुन्छ, उहाँहरूको माया सधैँभरि रहिरहोस् र तपाईँहरूको साथ पनि सधैँभरि रहिरहोस्। सम्पूर्ण यो युट्युब च्यानलमा हेरेर बस्नुभएका जति पनि हुनुहुन्छ, अब यो इन्टरभ्यू कस्तो लाग्यो के लाग्यो यहाँहरूले रेस्पोन्स दिनु होला र मलाई मन पराइदिनु होला।
हजुर, हाम्रो त साथ सधैँ हुन्छ।
र यदि यो कुराकानी मेरो चाहिँ गीतहरू मनपर्छ भने युट्युबमा खोजेर हेरिदिनु होला र उहाँहरूलाई लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला। Thank you so much.
अनि लास्टमा एउटा कुरो चाहिँ कस्तो भने चाहिँ, अनि जस्तो तपाईँले भिडियोहरू जुन म्युजिकहरू गर्नुहुन्छ नि, त्यसमा तपाईँले आफ्नैमा हाल्ने गर्नुपर्छ कि अरूकोमा हाल्ने गर्नुपर्छ?
म्युजिक भन्नाले होइन, मैले अरूको अहिले अरूको सङ्ग मैले कहिले पनि अरूको सङ्ग गरेको छैन, मैले आफ्नो मात्रै।
भने चाहिँ तपाईँहरूको भिडियोहरू नै त्यो भन्नु नि, तपाईँ
नै
च्यानल ए ओके, मेरो आफ्नो च्यानल छ
च्यानल कुन च्यानलमा अपलोड गर्नुहुन्छ?
आफ्नो टङ्क तिमीसँग।
टन्क तिमील्सिना युट्युब च्यानल छ, पर्सनल अफिसियल युट्युब च्यानल हो।
हजुर।
तपाईँले कुनै पनि अरूको च्यानलको लागि काम गर्नुपर्छ कि छैन?
अह अहिलेसम्म गरेको छैन अरूको, मैले अरूलाई गीत बेचेकै छैन अहिलेसम्म, आफ्नो मात्रै भएन।
सबै सबै आफ्नोमै छ, सब आफ्नैमै।
हजुर, अब अहिले यति महत्त्वपूर्ण आफ्नो समय दिनुभएकोमा।
हामीसँग टाइम पनि छोटो नै छ, अब तपाईँसँग पनि छोटो
अलिकति छोटो समय भएको कारणले गर्दा म धेरै बोल्न पाइनँ, यसको लागि धेरै सरी र सम्पूर्ण
हजुर, त्यही त छोटो समय पनि छोटो भयो।
होइन, ठिक छ ठिक छ।
दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much. ल।
कार्यक्रम। नमस्ते, म गायक टन्क तिमील्सिना। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र यो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरेर साथ दिनुहोस्। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। धन्यवाद।
भन्छ मङ्गलबार, आइतबार सोमबार भन्छ मङ्गलबार, घुर्दा घुर्दै दिमाग जुनी शुक्रबार, घुर्दा घुर्दै दिमाग जुनी शुक्रबार, कि त वार कि त बार भन्छ शनिबार। यता टिम छ धेरै, सपोर्ट गर्नु होला। यहाँहरूको हल्लाले गर्दा। Thank you, नमस्ते यहाँहरूलाई यो मायाको लागि। घुमेर हुन्न धनगढी, घुमेर हुन्न मेलामा, घुमेर हुन्न धनगढी, घुमेर हुन्न मेलामा, भटमारी गर्न नखोज होला है माया, होला है माया। आइतबार सोमबार भन्छ मङ्गलबार, आइतबार सोमबार भन्छ मङ्गलबार, घुर्दा घुर्दै दिमाग जुनी।